धेरै दिनपछि चाहिँ गइरहेको छु फ्लाइओभरबाट। हेर्नुहोस् गाइस, यहाँको फ्लाइओभर। यो चाहिँ ग्वारकोको रहेको छ flyover. Hello guys, welcome back to my new vlog. र अहिले पनि सधैँको जस्तो आज पनि रेडी भएर निस्किन लागिसकेको छु र टाइम चाहिँ भइसकेको छ। अनि अब चाहिँ पहिला चाहिँ त्यो चाहिँ टाउको ढाकौँ अनि निस्क्यौँ। हेलो गाइस, र अहिले चाहिँ हेर्नुहोस् यहाँ हिजो चाहिँ चोट लागेको त्यही गाडीमा आज पनि चढेको छु र हिजो चाहिँ धेरै चोट लागेको हातमा, हातै चाहिँ भाँचिएको जस्तै भयो र फेरि चढिसकेको छु आज त्यही गाडीमा, किनभने आज सब स्याटरडे रहेको छ। अनि स्याटरडेमा चाहिँ भक्तपुरको गाडी धेरै चाहिँ कम मात्रामा आउँछ, त्यही भएर चाहिँ फेरि चढिसकेको छु यहीमा। फेरि कोटेश्वर झरेर अर्को गाडी चढ्छु। म चाहिँ जहाँबाट चढे पनि मलाई दुईवटा गाडी चढ्नुपर्छ। यहाँबाट चाहिँ एकान्तकुनाबाट भए पनि या कोटेश्वर या फेरि चाहिँ अगाडि जहाँबाट चढे पनि दुईवटा गाडी चढ्नुपर्छ। आज धेरै दिनपछि चाहिँ गइरहेको छु फ्लाइओभरबाट। हेर्नुहोस् गाइस, यहाँको फ्लाइओभर। यो चाहिँ ग्वारकोको रहेको छ फ्लाइओभर। क्या दामी भ्यू थियो, प्लेन गइरहेको थियो माथिबाट। आज यो ट्राई गरौँ कि गजबको पिरो यो होइन। This is no only 50 rupees. 200। अर्को दिन ट्राई गरौँ ल। अर्को We are coming in the home. Guys, आज चाहिँ म बनेको छु इलेक्ट्रिकल इन्जिनियर र योमा चाहिँ पास हुन्छु कि फेल हुन्छु यो बनाएपछि थाहा हुन्छ। यता चाहिँ लागेको छु आफ्नो काममा। हिजो अस्ति चाहिँ पानी तताउँदा तताउँदै सर्ट लिएर अनि त्यो चाहिँ बल्नै छोड्यो। आज चाहिँ भिडेको छु बनाउनलाई। अब हेरौँ बन्छ कि बन्दैन, पास हुन्छु कि फेल हुन्छु हेरौँ। गाइस हेर्नुहोस्, फिक्स भयो, प्रब्लम सल्भ भयो मेरो बल्ल। अनि यो यसलाई फिक्स गर्नु अझै बाँकी नै छ, तर लाइन चाहिँ आइसक्यो। अब यसलाई चाहिँ फिक्स गर्छु पहिला।
मलाई यसलाई चाहिँ फिक्स गर्न आएन, यसलाई कसरी फिक्स गरौँ बिर्सिसकेको छु यति छिटो। अनि यो चाहिँ बनिसक्यो, काम चाहिँ चलिसक्यो। नभए यति चिसो पानी लिएर लुगा धुनुपर्छ अनि नुहाउनुपर्छ, धेरै लास्ट लेभलमा चिसो हुन्छ। यहाँ चाहिँ बल्ल चाहिँ बनिसक्यो। अब यसलाई फिक्स गरेर पानी तताएर अनि लुगा धुन्छु म पहिला। फिक्स नै गर्न आइरहेको छैन। यो कामहरू चाहिँ दाइले गरिदिनुहुन्थ्यो, अहिले चाहिँ अब मलाई नै गर्नुपर्ने हुन्छ। फिक्स पनि भयो, thank God. यत्रो मेहनत अघि 10 मिनटदेखि म लागेको छु यो काममा, तर बनिसक्यो फाइनल्ली। मलाई लाग्छ कि योलाई चाहिँ अब फाल्नै पर्छ, तर बनिसक्यो फाइनल्ली। अब यसलाई पनि अलिक टाइट गरिदिन्छु, काम सक्यो। र यहाँ चाहिँ मेरो कोठामा घाम आउँदैन, बाहिर पनि घाम ताप्ने ठाउँ मिल्दैन। अनि मलाई हिटर चलाएर बस्नुपर्छ। हिटर र यो इलेक्ट्रिक जग, यो दुईटा चाहिँ चिसो महिनाको लागि मलाई धेरै इम्पोर्टेन्ट रहेको छ। यो बिना त हुनै सक्दैन। Guys, I will try to taste a first time. यहाँ चाहिँ राखिसकेको छु पानी, अनि यो चाहिँ आज फर्स्ट टाइम म ट्राई गर्दैछु गोर्मित स्पाइसी चिकन हटपोट। हेरौँ कस्तो लाग्छ आज। मैले फर्स्ट टाइम यो ट्राई गर्दैछु, अब कस्तो लाग्छ हेर्नमा चाहिँ राम्रो लाग्दैन, अब खानामा कस्तो छ टेस्ट। यहाँ चाहिँ राखिसकेको छु। यो चाहिँ मलाई यो नुडल नै मन परेन, कस्तो अजिब देखिरहेछ, 2 PM भन्दा बेग्लै रहेको छ यो। अब खानामा चाहिँ कस्तो हुन्छ टेस्ट हेरौँ। मैले राखिसकेको छु यहाँ, अब रेडी गर्दैछु। अनि आज चाहिँ खाँदैछु, भोलि चाहिँ बिहान अफिस हुन्छ, मेरो हालत के हुन्छ थाहा छैन है। हेरौँ आज खाएर। आज मलाई धेरै खाना खान मन लागिरहेछ, खाम खाम जस्तो मन लागिरहेछ। हेर्नमा चाहिँ कति सिम्पल लाग्छ, खानामा चाहिँ हेरौँ कस्तो पिरो हुन्छ। आज फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो हुन्छ हेरौँ। यो टेस्टमा चाहिँ हेर्नमा चाहिँ धेरै राम्रो लागिरहेछ, बास्ना पनि धेरै मिठो आइरहेछ, राम्रो हुन्छ जस्तो लाग्छ। अब खानामा हेरौँ कस्तो छ, पिरो पिरो छ कि ठिक्क छ, मिडियम छ। म खाएँ। यसको के भनौँ, टेस्ट चाहिँ ठिकै लाग्छ, तर मलाई योभन्दा राम्रो 2 PM लाग्छ। हेर्नमा यस्तो छ, खानामा चाहिँ 2 PM भन्दा मिठो मलाई कुनै लाग्दैन।